नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बिशेष समयमा अहिले देशमा भित्रभित्र रूपमा फैलिएको धार्मिक सहिष्णुतामाथि जुन आघात परिरहेको छ, त्यो आघात पनि बढ्दो रूपमा छ, भित्रभित्र सल्किरहेको छ, बलिरहेको छ। नेपालगञ्ज लगायतका ठाउँमा त निकै अप्ठ्यारो पनि बन्यो र त्यो अन्य ठाउँमा पनि देखिन थालेको, महसुस हुन थालेको छ। निकै बहसहरू, बैठकहरू भित्र रूपमा भइ पनि रहेका छन्। यसले देशलाई कहाँ पुर्याउँछ? साथै संविधान, ऐन र कानुन विपरीत कतिपय दोषी अपराधजन्य कार्य गरेकालाई माफी दिने काम पनि भइरहेको छ। त्यो माफीको कुरा पनि बहसको विषय बनेको छ। भ्रष्टाचार, सुन तस्करी जस्ता ज्वलन्त विषयहरू पनि छन्। यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक बिष्णु भट्राई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
के छ हालचाल?
ठिकै छ, चलिरहेछ।
चलिरहेछ? तर देश कसरी चलेको छ?
फेरि पनि धन्यवाद। देश चलाउने जिम्मेवारी लिएर बसेका मान्छेहरूले आफ्नो दायित्व र कर्तव्यबोध कति गर्नुभएको छ र देश चलाउने दस्तावेज भनेको संविधान, the constitution itself is a political document. त्यो राज्य सत्ता सञ्चालनको विधान र त्यसले प्रत्याभूत गरेका विषयहरूलाई राज्य सत्ता चलाउने मान्छेहरूले कसरी प्रयोग दुरुपयोग, युज एब्युज एन्ड मिसयुज गरिराखेका छन्, ती कुराहरूको बारेमा नेपाली जनताको ध्यान आकर्षण हुनुपर्नेछ। यसै कारणले गर्दाखेरि अहिले जुनसुकै क्षेत्रमा होस्, हालाकि हामी फेरि कुरा गर्न सक्छौँ, तर गर्दा गर्दै यो विक्रम सम्वत 1825 देखि आजसम्म हामी जुन जातीय सद्भावका आधारमा नेपालीहरू बसिराखेका छौँ र यो अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधानको प्रारम्भ भएको 8 वर्ष अथवा गणतन्त्रको कार्यान्वयन गरौँ भनेर संविधान सभाले गरेको 2065 जेठ 15 गतेदेखि यो 17 वर्षको अवधिमा अब गर्दा गर्दै अहिले आम नेपाली जनताहरूको धार्मिक सद्भावमा कसले आँच पुर्याउँदैछ र यी वितण्डाहरू हामी देख्दैछौँ। यो वर्ग, यो समुदाय त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
त्यही त यहाँले भन्नुभयो जातीय सद्भाव खलबेलाउने, मैले अघि पनि भने, अझै नदेखिएको, देखिएको नेपालगञ्ज, पूर्वी तराई लगायतका ठाउँमा त केही देखियो पनि, तर नदेखिकन भित्रभित्र रूपमा बैठकहरू, बहसहरू, छलफलहरू निकै भइरहेको छ। अब यो यसको आगो त्यो ठाउँमा पनि सल्किन बाँकी छ। के यही ढङ्गले सल्किनुको कारण चाहिँ यो के संविधान, ऐन, कानुन, गणतन्त्र, सङ्घीयता हो?
अब हो, यो धर्मनिरपेक्षको संविधान नेपाली जनताको अभिमत अन्तर्गत तपाईँले बनाउनु भयो। अहिले पनि पछिल्लो पटक 2078 भएको राष्ट्रिय जनगणनामा 94% ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्षको संविधान भनेर लेख्नुभयो र त्यही संविधानको मौलिक हक अन्तर्गत तपाईँले धार्मिक स्वतन्त्रताको कुरा पनि लेख्नुभयो, धर्म परिवर्तन गर्न पाइँदैन पनि भन्नुभयो, अनि धर्मनिरपेक्ष पनि भन्नुभयो, गाई राष्ट्रिय जनावर हो र गाई काट्यो भने 3 वर्ष कैद हुन्छ भनेर पनि लेख्नुभयो। के बनाएको? र म तपाईँलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले 3 महिना अगाडि सन् 2022 को अमेरिकाको अन्तर्राष्ट्रिय धर्म सम्बन्धी नीति त्यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा त्यसको 15औं पृष्ठमा, 13औं पृष्ठमा नेपालमा हिन्दू राष्ट्र पहिचानको लागि भारतीय सत्ताधारी पक्षको लगानी छ र नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूलाई कठोरताका साथ व्यवहार गरिन्छ भन्नुभयो। अब नेपालको धार्मिक व्यवस्थाको बारेमा अमेरिकीहरूको चिन्ता र त्यसमध्ये नेपालमा बसेका क्रिस्चियनहरूमाथिको उहाँको टिप्पणीले के देखाउँछ, के भन्छ? अनि 94% ओमकार परिवार बस्ने देशका मान्छेले निर्वाचित गरेर पठाएका प्रतिनिधिले संविधानको प्रतिकूल पार्लियामेन्टमा गाई काट्न पाउनुपर्छ भन्छन्, अनि मेयरहरू गाई काट्न पाउनुपर्छ भन्ने, भोज खान पाउनुपर्छ भन्ने कुरा गर्छन् भनेदेखि यो संविधानको दोष नभएर अरू के हो त? यसै कारणले गर्दा अहिले देशका भित्री बाहिरी जे जे भूभागमा भन्नुहोस्, मलाई त एउटा अर्को, हालाकि यो मेरो विश्लेषण गलत भइदियो भने म ठिक हुने, मलाई सन्तोष हुनेछ। भर्खरै जेठ 17 गते भारतको भ्रमण गरेका यो देशका धर्मनिरपेक्ष देशका प्रधानमन्त्री, जसले जनआन्दोलनको टाइममा, जनयुद्धको टाइममा जे जे गर्नुभयो होला, फेरि त्यता लामो टपिक हुन्छन्, त्यता नजाउँ, तर उज्जैनको कामेश्वरमा गेरु वस्त्र लगाएर रुद्राक्ष चढाएर नेपाल आउनुभयो र अस्ति भर्खर चीन जाँदाखेरि उहाँ चाहिँ मानसरोवर दर्शन गरेर फर्किनुभयो। मानसरोवर दर्शन गरेर फर्किने र उज्जैनको दर्शन गरेर आउँदाखेरि एन्थोनी ब्लिङ्कनले भने जस्तो नेपालमा क्रिस्चियनहरूलाई सताइन्छ अथवा कठोरताका साथ व्यवहार गरिन्छ भन्नुको तात्पर्यले तपाईँले नेपालमा क्रिस्चियनिटीको प्रभाव बढेर गयो भने त्यसले त अमेरिकी शक्ति बढेर जान्छ, त्यो अमेरिकी शक्ति चीनको लागि चाहिँ खतरा हुन्छ नि। हो, यसै कारणले गर्दाखेरि तपाईँ मानसरोवर जानुभयो। यसै कारणले गर्दाखेरि अहिले यो धार्मिक सद्भाव, यो अहिले हामीले जुन सद्भाव अथवा दुर्भाव जे भनिराखेका छौँ, यो आजसम्म किन बिथोलिएन र अहिले बिथोलियो?
किन बिथोलियो अहिले?
हो, यसै कारण मैले भने त्यो एन्थोनी ब्लिङ्कनको रिपोर्ट एक, र अर्को कुरा के भनेदेखि हामीले यो संविधानमा के लेख्यौँ, यो निर्वाचनमा जुन समानुपातिक निर्वाचन प्रणाली हामीले जे बनायौँ, यो समानुपातिक निर्वाचन प्रणाली बनाउँदा अथवा यसमा यो बाहुनको खस आर्य अन्य जाति भनेको छ, राई लिम्बू तराई मधेसको नि के दलित जनजातिको नि के भन्नुभएको छ। एकछिनलाई मान्नुहोस्, म दलितको कोटाबाट पार्लियामेन्टमा पुगेँ र म मन्त्री भएँ, मलाई अथवा तपाईँलाई धार्मिक स्वतन्त्रता पनि छ, म मन्त्री भएँ दलितको कोटाबाट र तपाईँको घरमा गएँ भने तपाईँले भन्नुभयो मन्त्रीजी यो चाहिँ मेरो पूजा कोठा हो, त्यहाँभित्र पस्न पाइँदैन भनेर भन्यो भने ए मलाई दलित भनिस् भनेर भित्र पस्न दिएन भनेर तपाईँलाई मुद्दा लगाउने, अनि तपाईँको धार्मिक स्वतन्त्रता के हुने? यस्तो हुन्छ राज्य प्रणाली? यो संविधानले गरेको होइन भने कसले गरे हो? यसै कारणले गर्दाखेरि राजा महेन्द्रले 2020 सालमा जब मुलुकी ऐन जारी गरे त्यतिखेर कालका प्रभावले शास्त्रबाट मात्रै कसुर अनुसार साना ठुला सबैलाई एकै सजाय होस् भन्नका लागि यो मुलुकी ऐन जारी गरेका छौँ भनेको कारणले भदौ 1 गते छुवाछुत उन्मूलन दिवस मनाइन्थ्यो। अब अहिले त्यो कहाँ हो? कायम राख्नुभयो नि तपाईँले, 52 वर्ष पछाडि त्यो लिएर आउनुभयो। अनि जो तपाईँ मन्त्री हुनलाई चाहिँ दलित हुनुपर्ने, तपाईँ दलित हो म कहाँ नआउनुहोस् भनेर मलाई दलित भनिस् भनेर तपाईँ कारवाही गर्ने, यो राज्य व्यवस्था कसले बनाएको? र मलाई जहाँसम्म स्मरण छ संविधान सभामा यो संविधानको प्रस्तावना, म कानुनको विद्यार्थी, यो संविधानको प्रस्तावनाको अन्तिम लाइन तपाईँले हेर्नुभयो भने संविधान सभाबाट पारित गरी यो संविधान लागू भएको घोषणा गर्छौँ भन्नुभएको छ। संविधान लेख्यो कसले? यसै कारणले गर्दा त्यतिखेरका नेपालका लागि बेलायती राजदूत, ती राजदूतले संविधान सभाका सदस्यहरूलाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भन्नुपर्छ भनेर चिठी लेखे। अनि उनी चाहिँ फर्किएर गए, तिमी भनेभन्दा बढी कुरा भन्यौ भनेर।
उनले भनेको विचार चाहिँ तपाईँले कागजमा लेख्नुभयो। अर्को कुरा फेरि म तपाईँलाई भन्छु, 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 8 मा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर लेख्नुभयो। संविधान बनेको छैन, गणतन्त्र पनि आएको छैन, तर जनआन्दोलनको एजेन्डै नभएको कुरा त्यो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर लेख्ने कुन शक्ति थियो? अनि बरु राज संस्था त तपाईँले प्रतिनिधि संविधान सभाको निर्वाचन भएपछि जेठ 15 गते मध्यरातबाट अब हामी गणतन्त्रको कार्यान्वयन गर्छौँ भन्नुभयो, अल्पमत बहुमत जे जे भयो, तर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने कुरा त कुनै नेपाली जनतालाई थाहै छैन। फेरि अहिले दसैँ आइरहेछ, दसैँमा गणतन्त्रवादी धर्मनिरपेक्षतावादी यो सरकार, स्थानीय सरकारदेखि लिएर तिनै तहका सरकार नेपाली जनता कर तिरिराखेका छन्। हिन्दूहरूको महान पवित्र चाड बडा दसैँको बेलामा नेपाली जनताले तिरेको कर तपाईँ दसैँ पेस्की खानुहुन्छ र आयु द्रोण सुते भनेर निधारमा अक्षता टाँस्नुहुन्छ। तपाईँलाई भगवान्ले माफ गरे हो कि सजाय गरे हो? त्यसैले अहिले धार्मिक द्वन्द्व चलेको छ।
त्यसैले यो धार्मिक द्वन्द्व चलेको।
होइन भनेदेखि म हजुर
अब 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 यो धार्मिक द्वन्द्व जसरी चर्केको छ नि, के के ठाउँमा चर्केको छ र अरू बढ्ने सम्भावना देखिन्छ भनिन्छ, त्यस्तो हो।
हो, यसै कारणले गर्दाखेरि अब हामीले धार्मिक सहिष्णुताको लागि, धार्मिक सद्भावको लागि, तपाईँ आफू धर्म भनेको अफिम हो भन्ने पार्टीको मान्छे, तपाईँ पशुपतिमा सुनको जलहरी राज्य कोषको पैसाले चढाउनुहुन्छ। राज्य कोषमा त मुसलमानले पनि कर तिरेको छ नि, मुसलमानले तिरेको कर हिन्दूहरूको मन्दिरमा सुनको जलहरी चढाउन मिल्छ तपाईँलाई? कसको आदेश? तपाईँ धर्मनिरपेक्ष हो कि सापेक्ष हो? एकछिनलाई मान्नुहोस्, अहिले कैयौँ मान्छे पशुपतिमा दर्शन गर्न जान्छन् र धर्मनिरपेक्ष पार्टीमा अब जिन्दाबाद मुर्दाबाद जे जे भन्छन् भन्छन्, आफ्नो ठाउँमा छ भनेदेखि त्यो पशुपतिमा सुनको जलहरी चढाउँदाखेरि तत्कालीन प्रधानमन्त्रीजीको नाउँ पनि लेखियो। अब एकछिनलाई मान्नुहोस्, म बिष्णु भट्राई, म बिष्णु भट्राई भनेको के हो?
राष्ट्रपति प्रधानमन्त्री समेतको लेखियो।
अब राष्ट्रपतिजीको कुरा फेरि अब यो रबर स्ट्याम्प भन्ने र मैले उहाँको नजोडे मात्रै हो। अनि अब एकछिनलाई मान्नुहोस्, म बिष्णु भट्राई, बिष्णु भट्राई भनेको के? यो बिष्णु भट्टराईको हात, यो बिष्णु भट्टराईको खुट्टा, यो मुख, यो टाउको, बिष्णु भट्राईको बिष्णु भट्राई भनेको शिरदेखि पैतालासम्म हो नि। यसै कारण केपी शर्मा ओलीजीले पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ भने त हामी देवादिदेव महादेवलाई पनि केपी शर्मा ओलीजीको खुट्टाको पानी टाउकोमा चढाउनुहुन्छ र त्यही दर्शन गरेर फर्किन्छन् त्यो देशमा। अनि अहिले धर्मको द्वन्द्व नभएर के हुन्छ, के हुने हो?
भनेपछि धार्मिक द्वन्द्व यसरी निम्तिनुमा यो संविधान,
राज्य सत्ताका सञ्चार
राज्य सत्ता सञ्चालकहरू दोषी हुन्।
हो। किनभने अहिले लार्का लामाजी तपाईँ लुम्बिनी विकास कोषको उपाध्यक्ष जे बनाएर पठाउनु भएको छ, अनि उहाँ एमाले हुँदै माओवादी हुँदै के के हुँदै के के गर्नुभयो, अब उहाँको आफ्नो त्यो चरित्रको बारेमा धेरै प्रश्न नगरौँ। तर संसारका 100वटा देशहरू क्रिस्चियन देश, 40वटा देशहरू मुस्लिम देश, 12वटा देशहरू बुद्धिस्ट धर्मावलम्बी देश भने जुन देशमा सिँगै गौतम बुद्ध पैदा हुनुभयो त्यो देशलाई धर्मनिरपेक्ष भन्ने र त्यो धर्मनिरपेक्ष देशमा लुम्बिनीको दर्शन गर्नका लागि सम्पूर्ण त्यो लुम्बिनीको व्यवस्था गर्नका लागि लार्का लामा जस्ता मान्छेहरू जे जे कसुरदार हुनुहुन्थ्यो उहाँको विरुद्धमा जाहेरी दरखास्त दिनका लागि त्यतिखेर त सिन्धुपाल्चोक गएर सिडिओ कार्यालयमा उहाँ यति कसुरदार हो भनेर एउटा कुनै पक्षको तर्फबाट एउटा कानुन व्यवसायी भएर म आफू गएको थिएँ। भनेदेखि यो सम्पूर्ण कुराले गर्दा नेपाली जनताको शान्ति, सद्भाव, सदाचार हामीले निर्वाह गर्यौँ कि उपहास गर्यौँ?
अब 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 यो घटनाक्रमहरू जसरी बढिरहेछ नि, यसले थप केही सङ्केत गर्छ या यसलाई साम्य?
यसले थप सङ्केत गर्छ टङ्कजी।
हजुर,
मैले फेरि पनि तपाईँलाई भने, अहिले हामी एमसीसी पास गरिराखेका छौँ। एमसीसी पास गर्ने कुरामा आम सञ्चार, अब तपाईँहरू त झन् आम सञ्चारको मान्छेहरू त्यो ध्यानाकर्षण भएकै हुनसक्छ अथवा देखेकै हुनसक्छ। एमसीसीको एउटा प्रदेश डाइरेक्टर अथवा जे आउनु भएको छ उहाँसँग सँगै लागेर एउटा कुनै कार्यक्रमको उद्घाटन यो देशको प्रधानमन्त्रीले गर्नुपर्ने के कारण छ? म तपाईँलाई त्यतिखेर नेपाल आएका तत्कालीन अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड जे उहाँले भनेका पाँचवटा कुराहरू म तपाईँलाई अहिले पनि स्मरण गराउन सक्छु। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहालजी, त्यो गणतन्त्र अब त सर्वोच्च अदालतले सरकार बनाइदिन्छ नि हामी कहाँ त फेरि त्यो अदालती सरकार थियो।
हो,
उहाँहरूले एमसीसी मुख्यालयलाई चिठी लेख्नुभयो। के लेख्नुभयो भनेदेखि अब हामीलाई यो समय थप्देऊ आदि इत्यादि कोनी के के गरिदेऊ भनेर उहाँहरूले त्यो चिठीमा के भन्नुभयो भने we the prime minister of Nepal भन्नुभयो। अनि दुईजना त प्रधानमन्त्री हुँदैन थियो होला, राज्य सत्ता हामीले मिलाएर चला, त्यो पनि छोडिदिनुहोस् भन्दाखेरि अनि उहाँको त्यो चिठीको जवाफमा त्यतिखेर अमेरिकी विदेश सहायक मन्त्रीले भन्नुभयो, पाँचवटा कुरा भन्नुभयो। एमसीसी समय थप हुँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, एमसीसी संशोधन हुँदैन, एमसीसी तपाईँहरू पास गर्नुहुन्न भने हामी अमेरिकाको नेपाल नीति बदल्छौँ, एमसीसी त्यति गर्दा पनि तपाईँहरू पास गर्नुहुन्न भनेदेखि नेपाल चीनतिर ढल्केको छ भन्ने कुरा हामी भन्छौँ भनेर भन्नुभयो त्यतिखेर। र माओवादी लगायतका अब गिरिराजमणि पोखरेल लगायतका मान्छेहरू, माओवादी देव गुरुङजीहरूको लगायतका मान्छेहरूले बरु खरानी हुन तयार छौँ तर एमसीसी पास गर्दैनौँ भनेर त आम सञ्चारमा भन्नुभयो। तर 2078 फागुन 15 गते मध्यरातमा त्यो पास गर्दा उहाँहरू खरानी हुनुभयो कि अहिले शालिग भनेर उभिनु भएको छ?
जस्ताको तस्तै हुनुहुन्छ।
हो, यसै कारण तपाईँ त जस्ताको तस्तै हुनुहोला, तर तपाईँको म कहिलेकाहीँ अथवा कहिलेकाहीँ भन्ने गरिन्छ, सबै प्रश्नको जवाफ आवाज मात्रै होइन, समयले दिने जवाफ आवाजभन्दा बहुत कठोर र निष्ठुर हुन्छ। समयले अहिले जवाफ दियो कि एमसीसीमा तपाईँले लेख्नु भएको छ आर्टिकल 2.6, अहिले मलाई याद छ भने अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको कुराले नेपालको राष्ट्रियतामाथि प्रतिकूल असर परेन र भनेर एमसीसी मुख्यालयलाई चिठी लेख्ने ज्ञानेन्द्रबहादुर कार्की त्यतिखेरको कानुन मन्त्री भने तपाईँले त्यो त पास गर्नुभयो नि। अनि के भनेर पास गर्नुभयो? व्याख्यात्मक टिप्पणी। व्याख्यात्मक टिप्पणी भनेको के हो? अमेरिका र नेपालको बीचमा भएको सन्धि सम्झौता, हाम्रो सन्धि ऐनले पनि सन्धि ऐन सम्झौताहरू दुई राष्ट्रका बीचमा भएका सम्झौता र नेपालको कानुन बाज्यो भने सम्झौताको कुरा लागू हुन्छ, कानुन चाहिँ खारेज हुन्छ, कानुन चाहिँ लागू हुँदैन भनेपछि त्यसको सैद्धान्तिक अर्थ छ टङ्कजी। दुईटा सम्प्रभु सम्पन्न देशले गरेको लिखत एउटा सम्प्रभु सम्पन्न देशले तलमाथि गर्दैमा उसको सम्प्रभुताले मान्नुपर्छ? वाह, त्यही पास गरेर बस्नु भएको छ।
हामी जे भन्छौँ त्यो गर्दैनौँ, त्यही भइरहेछ।
के होइन, किनभने
अथवा उहाँहरूले भन्नुभयो हामी खरानी हुन तयार छौँ भन्नुभयो, तर उहाँहरूले नै पास गर्नुभयो।
यसैले मैले भन्ने गर्छु, मोटरलाई थाहा हुन्छ मलाई कहाँ जानुपर्छ भनेर। धेरै मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, म भन्छु होइन। त्यसो हो भने मालिकलाई थाहा हुन्छ, म भन्छु त्यो पनि होइन। किनभने 1 करोड पर्ने गाडी 20 लाख दिएर इन्स्टलमेन्टमा मैले किनेको छु, अनि म पनि छु, मेरो ड्राइभर पनि छ, म कतै जाँदैछु भने त्यो इन्स्टलमेन्टको हाकिमले त्यता होइन यता जानुपर्छ गाडी भनिदियो भने म सक्छु। 12 बुँदे समझदारी कहाँ गएर गर्नुभयो? अनि यो 2017मै, सन् 2017मै कुन नेपाली जनताको इच्छा बमोजिम तपाईँले एमसीसी गर्नुभएको थियो? यसै कारणले गर्दाखेरि जब केपी शर्मा ओलीजीले मलाई लाग्छ 2077 पुस 5 गते जहाँसम्म मलाई लाग्छ प्रतिनिधि सभाको विघटन गर्नुभयो, त्यतिखेर पुष्पकमल दाहालजीले माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर भन्दाखेरि हामी यसरी प्रजातन्त्रका लागि लडेका छौँ, हामीलाई त प्रजातान्त्रिक विश्वले हेरेन भन्नुभयो। अनि आउन चाहिँ माओवादको नाउँमा 17,000 मान्छे मारेर आउनु। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो गुण। तपाईँलाई माओवादी जनयुद्ध सफल गराइदिने माओवादी सेनाका तपाईँले भनेका अयोग्य लडाकुहरू अहिले तपाईँ विरुद्ध युद्ध अपराधको मुद्दा सर्वोच्च अदालतको विचाराधीन छ। भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर आउनुभयो। तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग 60,000 उजुरी तपाईँहरूको विरुद्धमा छ, 5,000 मान्छे मारेको जिम्मा लिन्छु म भन्दै हुनुहुन्छ तपाईँ। त्यतिखेर तपाईँले किरियापुत्री बसेको बाहुनलाई अर्घाखाँचीमा त गाईको मासु काटेर खुवाउनु भयो, अनि अहिले तपाईँ धार्मिक सहिष्णुता खोज्नुहुन्छ? यही हो यो सब नतिजा।
भनेपछि यो धार्मिक सहिष्णुता, जातीय सद्भाव जसरी हाम्रो नेपालको एउटा सुन्दर पक्ष थियो, त्यो सुन्दर पक्ष हराउँदै गएको अथवा यसलाई हराउन नदिन जे जति भएका छन् त्यसलाई फेरि हामीले त्यो जुन बिथोलिएको छ त्यो बिथोलिन नदिन चाहिँ के गर्नुपर्छ?
अब फेरि पनि निवेदन गर्न चाहन्छु, अनुमति चाहौँ। म भन्ने गरेको छु, कसैलाई समाप्त गर्नु पर्यो भने अबको युगमा त बन्दुक लिएर युद्ध गरेर राज्य आर्जन गरिने होइन। तपाईँको विचारमाथि मैले विजय हासिल गरेँ भने तपाईँ मैले भनेको जे पनि मान्न तयार हुनुहुन्छ। यसै कारणले गर्दाखेरि एउटा देशको परिचय स्वाधीनता, सरकार, सत्ता र सम्प्रभुता। सरकार परिवर्तन भइरहन्छ, सत्ता अब कहिले निर्दल, कहिले बहुदल, कहिले गणतन्त्र, कहिले राजतन्त्र भइरहन्छ। सम्प्रभुता चाहिँ once it loss you cannot get it again भने जस्तै अहिले अब जसरी मासु खाने मान्छेले खसी बोका अथवा खसी किन्छ होला, काट्छ होला, छिल्छ, कोनिके टुक्र्याउँछ होला, भाग भाग गरेर मासु बनाउँछ होला, अनि मासु काटे पकाएर गरेर खान्छ होला। तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। तपाईँले नेपालको सद्भाव किन बिगार्नु? आङ्काजी शेर्पाजीहरू हिजो हुनुहुन्न थियो देशमा, अहिले किन तपाईँले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरलाई तपाईँ थुक गर्ने, नेपाली टोपीलाई थुक्ने? फेरि पनि भनौँ, भर्खरै तीज मान्नुभयो, देवादिदेव महादेव र पार्वतीको हाम्रो जे परम्परा छ आदिम वैदिक र दैविक कुरा भनेदेखि त्यो देशमा अहिले राष्ट्रिय एकता अखण्डताका प्रतीक, म कहिलेकाहीँ भन्ने गर्छु, 15 अगस्त भारतको स्वतन्त्रता दिवस। तपाईँ एउटा सम्मानित आम सञ्चारको मान्छे भएको कारणले लैनचौरबाट भारतीय स्वतन्त्रता दिवसको दिन चियापान जलपानको लागि आउनुहोस् भन्यो, तपाईँ जानुभयो, उहाँहरूलाई हार्दिक शुभकामना दिनुभयो। तपाईँ एक दिन त उनीहरूलाई भनिदिनुहोस् टङ्कजी, मेरो देशको स्वतन्त्रता यो दिन हो, आउनुहोस् न चिया खान, कुन दिन बोलाउनुहुन्छ? दुख्दैन तपाईँलाई? नेपाली हुनु छैन? नेपाली टोपी फुकालेर विवाहित महिलाको सिन्दुर र पोते पुछेर राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, अनि तपाईँ धार्मिक सद्भाव खोज्ने अहिले कसले गरेको यो? यो गर्ने को? तिमी सत्तामा बसेका मान्छे होइनौ, कसको अर्थमा गर्यो? तिमीलाई मेरो देशको राष्ट्रिय पोसाक नग्न बनाउने अनि मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँमा राष्ट्रिय झन्डा ढडाउने, वसुधैव कुटुम्बकम हामीले भन्यौँ। राष्ट्रिय झन्डामा हामीले चन्द्र र सूर्य राख्यौँ। के भने? किनभने संसार मेरो घर हो, मेरो कुटुम्ब हो, मेरो परिवार हो भन्यौँ। अहिले नेपालमा घाम लागेको छ, अमेरिकामा त अँध्यारो होला नि, जुन लाग्या होला नि। त्यसैले नेपालमा घाम लागे पनि म अमेरिकामा जुन भएर तिमीलाई देखाएको छु मेरो घर। त्यो महत्त्व तपाईँले, राष्ट्रिय झन्डा तपाईँको पहिचान के चाहिँ हो त? तपाईँको पहिचान मान्छे त संसारमा हामी सबै मान्छे नै छौँ। यसै कारणले गर्दाखेरि म भन्ने गर्छु, तपाईँले घरमा एउटा कुकुर पाल्नु भएको छ र मलाई भट्टराईजी मेरो घर जाउँ भन्यो भने त्यो कुकुर तपाईँलाई देखेर चाहिँ पुच्छर हल्लाएर आउँछ, मलाई चाहिँ देख्यो भने टोक्न आउँछ। त्यो कुकुरले कुन स्कुल पढाएको छ? नेपालीको पहिचान कमसेकम त्यो कुकुरको त पहिचान रहेछ यार। त्यो पहिचान तपाईँले किन समाप्त गर्नु पर्यो? हाम्रो राष्ट्रिय मान सम्मान अहिले पनि सम्मानित सर्वोच्च अदालतका अथवा अदालतका जजहरू दौरा सुरुवाल कोट टोपी लगाएर बस्नुहुन्छ, प्यान्ट सर्ट लगाएर त न्यायाधीश बस्दैन। किन लगाएको? 2077 जस्तो लाग्छ मलाई, राष्ट्रपति विद्यादेवी भण्डारीजी इन्द्र जात्राको दिनमा बसन्तपुर जाँदा केही हिन्दूवादी कार्यकर्ताहरूले उहाँलाई कालो झन्डा देखाए, प्रहरीले पक्रेर मुद्दा चलायो अनि बन्दी प्रत्यक्षीकरणको रिट पर्यो सर्वोच्च अदालतमा। त्यो सर्वोच्च अदालतमा रिट पर्दा म नै हुँ, मैले भनेको छु इजलासमा, श्रीमान जसलाई थुन्नुपर्ने त्यसलाई सलाम गर्नुहुन्छ अनि जसलाई सलाम गर्नुपर्ने त्यसलाई थुन्नुहुन्छ, यो कस्तो न्याय हो? के भनेको वरिष्ठजी तपाईँले भन्नु? मैले भने धर्मनिरपेक्ष देशको राष्ट्रपति, यो त इन्द्र जात्रा भनेको त हिन्दूहरूको चाड हो, तपाईँले यो चाडमा आउनु हुँदैन भनेर कालो झन्डा देखायो भने ती झन्डा देखाउनाले संविधान माने कि उल्लङ्घन गरे? संविधान माने। राष्ट्रपतिले पो उल्लङ्घन गरेर जानुभयो त्यहाँ, अनि तपाईँ यिनीहरूलाई थुन्नुहुन्छ अनि उहाँहरूलाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो आदि भने हाम्रो जुन स्वाभाविक आदिम अनादिकालदेखिको त्यो सभ्यता हो, त्यो गणतन्त्र आउने बित्तिकै समाप्त पार्नु पर्थ्यो। कसको इच्छाले? हामीले त्यो मान्यता राखेको भए के हुन्थ्यो? श्रीलङ्कामा एकजना बेलायती महिला भगवान बुद्धको टाटो मास्क खोपेर भित्र जान खोज्दाखेरि श्रीलङ्का प्रवेश गर्नमा उहाँलाई रोक्यो, हाम्रो देशको राष्ट्रिय धर्मको अपमान भयो भनेर। सिँगै भगवान बुद्ध जन्मेको देश तपाईँ के भयो? अनि
भनेपछि अब हामी जातीय सद्भाव जुन रहँदै आएको हाम्रो देश, त्यो सुन्दर देश, त्यो जातीय सद्भावलाई जुन अवस्थामा रहेको थियो त्यही अवस्थामा लैजानका लागि अब बाधक चाहिँ के यहाँका अनुसार गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हो।
हो,
अनि त्यो गणतन्त्र, सङ्घीयता, जातीय सद्भावका लागि फाल्नुपर्ने, धर्मनिरपेक्षता हटाउनु पर्ने, सङ्घीयता हटाउनु पर्ने, गणतन्त्र हटाउनु पर्ने, त्यो सम्भव त छँदै छैन नि।
एकैछिन, Politics is a game of possibilities. अघि मैले भने सरकार, सत्ता र सम्प्रभुता, यो अहिले हामी जुन कठिन अवस्थामा छौँ, हामीले राष्ट्रिय पोसाक पनि परिवर्तन गऱ्यौँ, हामीले राष्ट्रिय मान्यता, अब अघि त्यो राष्ट्रिय परिचय पत्रवाला कुरा पनि गऱ्यौँ, हामीले तीर्थस्थल देवस्थलहरूमा के के गरे त्यो पनि कुरा गऱ्यौँ। जुन त्यो देशको वाञ्छनीयता हो भने तपाईँले किन हटाउनु भयो? त्यो वाञ्छनीयता होइन भने तपाईँ किन त्यो आडम्बर गर्दै हुनुहुन्छ? यति त कुरा तपाईँ जान्नुहोस्। यसै कारणले गर्दाखेरि अहिले हामीले भन्यौँ नि, एउटा राष्ट्रिय गान बनाउनु भएको छ। मेरो यो राष्ट्रिय गानप्रति गम्भीर आलोचना छ। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुहुन्छ। तपाईँको त्यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यो सयौँ थुङ्गा फुल भनेको के हो? मखमली मात्रै हो, क्यातुके मात्रै हो, सयपत्री मात्रै हो, के हो? सयौँ थुङ्गा त सयपत्री मात्रै हुन सक्छ नि, मखमली मात्रै पनि हुन सक्छ। त्यसैले कैयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, र त्यो एउटै मालालाई एकताको सूत्रमा आबद्ध गर्नको लागि अहिले संविधानको धारा 61, राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ? तपाईँले 611 जना पछिल्लो पटक लगायतका सयौं कर्तव्य ज्यान मुद्दाका अपराधीहरूलाई छोड्दाखेरि तिनीहरूका घर परिवारको लागि, ती पीडित परिवारको लागि तपाईँ राष्ट्रिय एकताको प्रतीक हुनुभयो हुन्छ? र जुन राज्य प्रणालीमा ज्यान मारे बापतमा राजनीतिक सहमतिले तपाईँ सडकमा घुम्न पाउनुहुन्छ, त्यो लोकतन्त्र हुन्छ? भर्खरै फेरि पनि तेह्र्याएर भने तपाईँहरू आम सञ्चारको मान्छे, भर्खरै न्याय परिषदले न्यायाधीशहरूको, जिल्ला न्यायाधीशहरूको परीक्षा लियो। 111 जना मान्छेले जाँच दिए, एकजना मान्छे पास भयो। 14 जना फेल भएका मान्छेलाई न्यायाधीश बनाउनु भयो, 13 जना मान्छे जाँचै नदिएकालाई पास बनाउनु भयो। बिष्णु भट्राई जस्ता वरिष्ठहरू जो फेल भएका छन्, जाँचैमा छैनन्, अब तिनीहरूलाई गएर श्रीमान मेरो पक्षले न्याय पाउनुपर्छ, दुख्दैन, पीडा लाग्दैन? अहिलेको दुनियाँका नेपाली जनतालाई यो कुरा थाहा छैन। अनि यो राज्य प्रणाली त्यसै कारणले गर्दा प्रणालीको परिवर्तन नगरिकन पात्र र चरित्रको परिवर्तनको केही अर्थ छैन। यो
अब यो प्रणालीको परिवर्तन त सम्भव छ र भने बगिसकेको खोलो फर्किने सम्भावना छ?
यसैले यो सबै मान्छेहरूको यस्तै कुरा हुन्छ कि मलाई चाहिँ कहिलेकाहीँ पीडा लाग्छ, क्षमा चाहौँ। खोला जतिसुकै बगोस् त्यो हाइड्रोजन र अक्सिजन नै हुन्छ नि पानीमा। त्यसै कारणले हाइड्रोजन अक्सिजन बगिसक्यो, अब होइन यो त अरू नै कार्बन डाइअक्साइड छ भन्ने कुरा त भएन नि। यसै कारणले युग सापेक्ष संसारमा क्रान्ति र आन्दोलनहरू किन हुन्छन्? किनभनेदेखि संविधान र कानुन एउटा बनेको हुन्छ, जनताको चेतनाको स्तर चाहिँ परिवर्तन हुन्छ। जनताको चेतनाको स्तरलाई संविधान र कानुनले संशोधन गरेन भने विद्रोह हुन्छ। यसै कारण अहिलेको पार्लियामेन्ट तपाईँले हेर्नुभयो भने मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा कुन नेपाली जनताले कुन राजनीतिक पार्टीलाई राज्य चलाउने अनुमति दिए? दिएन। अब फेरि म त ठगबन्धन भन्छु, तपाईँहरू गठबन्धन भन्नुहुन्छ होला। यो ठगबन्धन मैले किन भने हरेक तत्कालीन 5वटा पार्टीहरू जो राज्य सरकारमा थिए उनीहरूले आफ्नो आफ्नै घोषणापत्र लेखे। त्यो ठगबन्धनको एउटै घोषणापत्र छैन है फेरि। अनि 165
कहिले कहिले कसको गठबन्धन, कहिले कसको गठबन्धन, गठबन्धन पनि चेन्ज भइरहने।
होइन, फेरि अझै मैले भन्न खोजेको सैद्धान्तिक र दार्शनिक कुरा छ, म अलिकति भनौँ। नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्र मानवाधिकारको पर्यायवाची भन्ने पार्टीले पनि घोषणापत्र निकाल्यो, माओवादीले पनि घोषणापत्र निकाल्यो। 165 को पार्लियामेन्टमा 60-80 जना उठाएर मैले चुनाव जितेँ भने यो सरकार बनाउँछु भन्नुभयो, त्यसलाई पनि काङ्ग्रेसलाई पनि जनताले भोट दिए। 40 जना उठाएर माओवादीले भन्यो त्यसलाई पनि मलाई भोट दियो भने म यो सरकार बनाउँछु भने सम्भव थियो? 40 का 40 जित्यो भने भएन त। नभएपछि अनि घोषणापत्र हेरेर त जनताले भोट हाले होला नि त। हाले भने मैले तपाईँ माओवादीलाई भोट दिएको, तपाईँलाई नेपाली काङ्ग्रेससँगको सरकार बनाउने भन्ने कुराको नीति नैतिकता छ। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिरहेछ, त्यहाँ बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईको तस्बिर छ। अनि गणतन्त्रको संविधान तपाईँ कार्यान्वयन गर्दै हुनुहुन्छ। तपाईँले बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईको अपमान गर्नुभयो कि मान गर्नुभयो? बीपी कोइराला कहिले गणतन्त्रवादी भए? कृष्णप्रसाद कहिले भए? छ नीति नैतिकता। माओ सेतुङको नाउँमा, माओवादको नाउँमा 17,000 मान्छे मार्नुभयो, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्नुभयो। अहिले कति संसदमा बसेर कति हजार कुकुरका मासु खानुभयो तपाईँ साम्यवादीहरूले? नीति नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्र यस्तो देशमा धन्न यति पनि शान्ति सुव्यवस्था हुँदैछ। हिजो गाई काटेर खाने जसलाई संविधानले संरक्षण गरेको छ राष्ट्रिय जनावर, गाई काटेर खानेलाई कारवाही गर्नु भएन। एउटा जोगी साधुले खुकुरी लिएर भाषण गर्यो भनेर पक्रिनु भयो। के गर्यो? सरकारले धार्मिक सद्भाव बिथोलेको त होइन।
अनि यो अहिलेको धार्मिक सद्भाव सहिष्णुता हामी जे कुरा भनिराखेका छौँ र तपाईँले जुन एउटा योगी जोगीलाई तपाईँ लु त त्यो पोपलाई, भ्याटिकन सिटीको पोपलाई पक्रेर हेर्नुहोस् त, अमेरिकाका राष्ट्रपति जो बाइडेनहरूले के गर्नुहुँदो रहेछ भने त्यो सद्भावलाई बिथोल्ने काम राजनीतिक दलले गरेका छन्, शक्तिले गरेका छन्।
त्यसै भएर हो त्यो शब्दकोशमा रहेको ओम पनि हटाउने प्रस्ताव गरिएको।
अहम ब्रह्म मामेकम शरणम व्रज भनेर हामीले भन्यौँ, अब तपाईँलाई त्यही चाहिएन। किन थाहा छ? फेरि पनि एन्थोनी ब्लिङ्कनको कुरा गरेँ मैले। अङ्ग्रेजीमा दुईटा अक्षरहरू जोडेर हुन्छ, जोडिन्छन् अक्षर। हामी कहाँ त ओम, अ उ र म तिनवटा अक्षर जोडेर बन्छ। अनि हामी कहाँ जस्तो भन्नुहोस् राणा अङ्ग्रेजीमा लेख्नुहोस्, RANA लेख्नुहुन्छ, राणा मगर हुन्छ हाम्रोमा त, राणा त छेत्री हुन्छ। अनि त्यसैले यो सबै कुरा यसै कारण मैले भने तपाईँलाई समाप्त गर्नु पर्यो भने तपाईँको सभ्यता, संस्कृति, ज्ञान, विज्ञान, इतिहास, भूगोल, संस्कार, जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। तपाईँको संस्कारमाथि आक्रमण नगरिकन कसरी परिवर्तन गर्ने? अब बन्दुकको युग त होइन हो।
त्यही त त्यो ओम प्रस्ताव, ओम भन्ने जुन प्रस्ताव जसको नेपालीहरूको मुख मुखमा जतिखेर पनि हुन्छ आउँछ, तर त्यसैलाई हटाउन खोजियो, प्रस्तावै गरियो नि, निर्णय नभए पनि।
कसले गर्यो? यो राज्य प्रणालीले गर्यो। तपाईँले होइन भन्न पाउनुहुन्न।
राज्य प्रणालीभित्रका केही विद्वानहरूले सिफारिस गरे।
होइन होइन, राज्य प्रणालीले गर्यो। एकछिनलाई मान्नुहोस्, समुद्र मन्थन गर्दा देवता र दानव भएर सँगसँगै गरे अरे। अब त्यो हाम्रो किंवदन्ती अनुसार समुद्र मन्थन गर्दै गर्दा अमृत निस्कियो, खानाका लागि झगडा भयो देवता र दानवहरू। अनि अब जे जे गरे खायो अरे, मरे बाँचे जे गरे। फेरि समुद्र मन्थन गरियो, विष निस्कियो। हिजो अमृत निस्किँदा त सबैजना खान्छु भन्थे, अब विष निस्कियो, कसले खाने? त्यतिखेर हलाहल विष महादेवले पिउनुभयो, अब घाँटीबाट अनि नीलकण्ठ कहलाए भनेर सर्प बेर्नुभयो। अनि हलाहल विष आफूले पिएर संसारको संरक्षण महादेवले गरे नि। राज्य सत्ता भनेको विष पिएर अमृत ओकल्नुपर्छ। यिनीहरू अर्बौं भ्रष्टाचार गरेर अहिले गर्दा गर्दै अब नेपाली सेनाको सङ्ख्या घटाउनु पर्यो यिनीहरूलाई। यिनीहरूलाई 33,000 यी राजनीतिक निर्वाचित भएर आएकाहरूले गरेको भ्रष्टाचारको कुनै प्रवाह छैन। नेपाली जनतालाई शरणार्थी बनाएर बेचेको कुनै अर्थ छैन। म तपाईँलाई भनौँ, अस्ति हुन त अब निरन्तर चल्या होला, अहिले सार्वजनिक भयो, चीनबाट सुन ल्यायो, नेपालको बाटो हुँदै भारतमा बेच्यो। चीन र भारत दुईटा शत्रु राज्यहरू। अनि अहिले फेरि प्रचण्डजी भारत जानुभयो, अनि भारतबाट भैँसी लिएर आउनुभयो, नेपालमा भैँसी काटेर चीनमा मासु बेच्ने हुनुभयो। हेर्नुहोस् त यो देश कहाँ पुगेको छ, यही हो। र यो देशले लिपुलेख, लिम्पियाधुरा र कालापानी भनेर हामीले 2077 मलाई लाग्छ जेठ 15 गते संविधानको अनुसूची संशोधन गऱ्यौँ। अस्ति पुष्पकमल दाहालजी चाहे भारत जानुहोस् चाहे चीन जानुहोस्, नेपालको सम्पूर्ण क्षेत्रफल कति हो भूगोल? लिपुलेख, लिम्पियाधुरा र कालापानी जोडेर हो कि घटाएर हो? देशको क्षेत्रफलको बारेमा यकिन छैन यो राज्य व्यवस्था। त्यसैले मैले भने प्रणालीले गर्ने हो, पात्रलाई दोष दिने होइन।
अब हुने के हो? अब यो देशमा संविधान छ, कानुन छ, तपाईँले भन्नुहुन्छ अब यिनै राजनीतिक दल हुन्, चलाउने यिनैले हो, तर चलाउने भए पनि यो व्यक्तिभन्दा पनि प्रणाली भन्नुभएको छ नि। अब प्रणालीमै के चेन्ज? यो तपाईँले अब सङ्घीयता, कतिपयले सङ्घीयता यो अभाव सिद्ध भयो, थेग्न नसक्ने भयो भनिन्छ, धर्मनिरपेक्षता त यो यसैले गर्दा यो जातीय सद्भाव खलबलियो भन्नुभएको छ कि अब हामीले यो देशलाई सही ट्र्याकमा ल्याउनका लागि गर्ने के, कसरी हुन्छ?
हामी सङ्घीयता, क्षमा चाहौँ, यो देशका कति मान्छेले बुझ्छन् के हो सङ्घीयता?
र फेरि मैले बुझेसम्म लिभिङ टुगेदर र कमिङ टुगेदर नै सङ्घीयता हो। जस्तो भारतको स्वतन्त्रता सङ्ग्राममा कैयौँ राज्यहरू टुक्रा टुक्रा थिए, बेलायती साम्राज्यवादबाट हुँदाखेरि उनीहरूले जन मन गण जन अधिनायक हे भारत भाग्य विधाता भनेर बङ्गलोर, काशी आदि इत्यादि उहाँहरूको राष्ट्रिय गानमा जोड्नुभयो। अहिले हाम्रो राष्ट्रिय गानमा तपाईँले यो किन राख्नु भएन? हामी टुक्रा थियौँ। र फेरि राज्य सत्ता सञ्चालनमा शासनको सुविधाका लागि एक्लै बिहारको जनसङ्ख्या 13 करोड, अब हाम्रो जनसङ्ख्या 2 करोड 95 93 अथवा 3 करोड भनेदेखि यो देशमा 7-7वटा प्रान्त, यसलाई पाल्ने साधन स्रोत शक्ति सम्पत्ति सामर्थ्य के?
हजुर,
अहिले तपाईँले नेपाली युवालाई यो भन्दा यति पीडा लाग्छ, म लाइन लागेर तपाईँले अथवा कसैलाई भोट दिन्छु र के भन्छु, फल्ना चोरलाई मैले भोट दिएँ भन्छु, अनि भोट दिन्छु ओर्छु र घरमा आमा बुवालाई भन्छु, अब 2 4 10 20 लाख जाने घरबारी छन् भने पनि कसैलाई त्यो धितो सितो राखेर अब मिटर ब्याजी फेरि आफ्नो ठाउँमा त्यही छँदैछ, अनि त्यो बोकेर म झोला बोकेर विदेश जान्छु। राज्य सत्ता चलाउनलाई उसलाई जिम्मेवारी दिएँ, राज्यको मलाई मतलब छैन, भागेर विदेश गएँ, अनि विदेश गएर रेमिटेन्स पठाउँछु, तपाईँ त्यो रेमिटेन्स भ्रष्टाचार गर्नुहुन्छ, म विदेशमा मरेँ भने आउनको लागि लास आउनु दिनु। यो राज्य प्रणाली हो। अनि यसलाई परिवर्तन तपाईँ गर्नुहुन्न भने, एउटा अङ्ग्रेजीमा भनाइ छ, if you raped by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने ठाउँको ठाउँ मारिदिनुहोस्, सक्नुहुन्छ, सक्नुहुन्न भने आनन्द मनाउनुहोस्। के गर्दैछन् नेपाली जनता? नेपाली जनताले कुनै गणतन्त्रवादी शक्तिलाई राज्य सत्ता चलाउने अनुमति दिएको छ? कसको शक्तिले तपाईँ बनाउँदै हुनुहुन्छ? 10 महिना भयो पार्लियामेन्ट बसेको, एउटा विधेयक पास भयो, शिक्षा विधेयक अथवा यो जे जे विधेयक भन्नुहोस्, नेपाली जनताको असल म्यान्डेट लिएर तपाईँ आउनु भएको थियो भने तपाईँले बनाएको विधेयक त जनताले ताली पड्काइहाल्थे नि। किन विरोध गरे? किनभने निर्वाचनमा दवा दारू जाँड राँड जे जे खाने हो अनि भोट हाल्ने होइन भने नेपाली जनताको अभिमत त प्रतिनिधित्व गर्दो रहेन रहेछ नि पार्लियामेन्टले, देखियो त। यसै कारणले गर्दा यो प्रणालीको बारेमा मैले तपाईँसँग निवेदन गर्नुको खास कारण यिनै सब परिस्थितिहरू जसले देशको राष्ट्रियता बेचेर भुटानी शरणार्थी बनाएर तपाईँलाई अमेरिका पठाउँछ, त्यो राज्य प्रणाली। अनि प्रधानमन्त्रीजी शेरबहादुर देउवाजी र नारायण काजीजी जम्मा भएर बालुवाटारमा शेरबहादुरजी गृहमन्त्रीलाई थर्काउनुहुन्छ, तेरो सुन चोर्नेलाई चाहिँ महाराजीलाई चाहिँ कार्यवाही नगर्ने, मेरो चाहिँ उसलाई तपाईँ मुद्दामा हाल्ने भने को चाहिँ बाँकी रहेछ भने
सबै मुछिए।
अझै अझ
अझै त्यसमा पनि अब नक्कली भुटानी शरणार्थी, सुन तस्करी, भ्रष्टाचार, यो त अब फाइल खोल्छु फाइल खोल्छु भन्छन्, फाइलहरू धेरै नै रहेछन् र सबै नेता पर्ने स्थिति, जिम्मेवार नेताहरू पर्ने, जिम्मेवार उच्च अधिकारीहरू पर्ने भएको हुनाले यो भन्दा भन्ने तर गर्दा नगर्ने। अझै भनिन्छ यो जाँचबुझ आयोग सायोग पनि त्यो यो सबै यो टालटोल पार्नलाई बनाइने हो भनेर पनि विज्ञहरूले तपाईँहरू जस्ताले भन्नुहुन्छ। के हो यो भ्रष्टाचार, सुन तस्करी बढ्दो छ, भ्रष्टाचार बढ्दो छ, नक्कली भुटानी शरणार्थीको त त्यो दोस्रो फाइल तेस्रो फाइल खोल्ने बेलामा ती जसले कारबाही गरेको थियो तिनै निकायका पदाधिकारीहरूलाई समेत हटाइयो।
अब
भनेपछि यो
मलाई जहाँसम्म स्मरण छ, गएको वैशाख 19 गते एउटा सार्वजनिक कार्यक्रममा केपी शर्मा ओलीजीले भन्नुभयो, आजभन्दा 10 वर्ष अघिदेखि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर पठाएको 400 जना मान्छेलाई पठाएको कुरा मसँग रेकर्ड छ भने तपाईँले सिआइबीलाई सिबिआईलाई के केलाई होस् त्यो सहयोग गर्नुभयो? ककलले गर्यो? अनि फेरि पनि कुरा गरौँ, म यो राज्य प्रणालीको विरोधी मान्छे, राजा महेन्द्रले 2020 सालमा भूमि सम्बन्धी ऐन ल्याएर के गरे भने मधेसमा तत्काल कायम रहेको अहिले 11 बिघा छ, त्यतिखेर 25 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन थियो। तर उद्योग धन्दा कल कारखानाका लागि चाहिँ त्यसको प्रयोजनको लागि चाहिँ सयौँ बिघा जमिन राखे पनि हुन्थ्यो। त्यतिखेरकै त्यो सुविधा अन्तर्गत गिरिबन्धु टी स्टेट बन्यो। अब अहिले त्यो राजा महेन्द्रले बनाएको कानुन जसले देशको उद्योग धन्दा गर्छु भनेको थियो, त्यो चाहिँ लाखौँ रुपियाँ कट्ठा, लाखौँ रुपियाँ धुर जग्गा बेच्छ भनेर त्यो कानुनै संशोधन गरेर गिरिबन्धु टी स्टेट बेच्न को हिँड्यो? अनि फेरि म तपाईँलाई भनौँ, तपाईँहरू आफूलाई जतिसुकै नेपाली जनताको जे भन्नुहोस्, राजा महेन्द्रले त त्यतिखेर जो जो मान्छेहरूले जग्गा जमिन जोडेको थियो होला, सयौँ बिघा जे जे थियो होला, तत्काल कायम रहेको कानुन र ऐन बमोजिम किनेर राखेको थियो नि जग्गा। तिमीले भूमि सम्बन्धी ऐन ल्याएर 25 बिघाभन्दा बढी राख्न पाउँदैनौ भन्दा बाँकी 75 बिघा त राज्यले लुटेको होइन। त्यो लुटेको कसलाई दियो? जो सर्वहारा थिए। अनि गणतन्त्र कसले ल्यायो? माओवादको नाममा तिनै सर्वहारा लिएर आयो। अनि पशुपतिमा सुनको जलहरी चढाउँदा भगवान शिवजीले तपाईँहरूलाई आशीर्वाद दिनुभयो कि श्राप दिनुभयो? त्यसैले अहिले तपाईँले भने जस्तो सुनकाण्ड लगायतका छानबिन कमिटी बन्दैछन्।
यो छानबिन कमिटी भ्रष्टाचार विरुद्ध भ्रष्टाचार नियन्त्रण गर्ने भनेर, सुन तस्करी नियन्त्रण गर्ने भनेर विभिन्न कमिटीहरू बन्छन्, प्रतिवेदनहरू पनि चाङका चाङ बुझाइन्छ, तर त्यो कार्यान्वयन कहिले भएको देखिँदैन। किन?
यो अघि हामीले कुरा गरिसक्यौँ, जो राज्य सत्ताको जिम्मेवारीमा छ उसैले भ्रष्टाचार गर्ने हो। मलाई त 5 करोड दिन, यो 5 करोड दिन्छु यो काम गर्देऊ त भन्न कोही आउँदैन। यसै कारणले गर्दाखेरि अस्ति मङ्सिर 4 गतेको निर्वाचनमा आर्जु देउवाजीले त भन्नुभयो नि डडेलधुरामा, हेलिकप्टर चढेर नआउनेलाई भोट नदिनु। माधव नेपालजीले त भन्नुभयो नि बिना ढेवाके विदेश आदि इत्यादि भने। त्यो सबै बिना ढेवाकेवालाहरूले गरेको कुराले गर्दा यो तत्कालका लागि जनतालाई ठग्ने काम मात्रै गरेको हो, किनभने सम्पूर्ण कसुरदारहरू राज्य सत्तामा छन्।
त्यसो भएर प्रतिवेदनहरू, आयोगका रिपोर्टहरू कार्यान्वयन हुँदैनन् हो
र हो यसै कारण मैले चाहिँ फेरि पनि जनता टेलिभिजन मार्फत आम नेपाली जनतालाई भनेको, कमसेकम राज्य सत्तामा पुर्याउने काम त तपाईँले गर्नुभयो नि। नेपाली जनताको, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। तपाईँले लक्ष्मी महतो कोइरी ज्यान मारालाई किन भोट हाल्नुभयो? छिरिङ डुमडुम लामा जसले 1200 वर्ष पुरानो मूर्ति चोर्यो त्यसलाई माओवादीको नेता भनेर किन हाल्नुभयो? सबै अपराधीलाई मत हालेर सुशासन खोज्ने हामी। यसै कारणले गर्दा यी जसरी भोट हाल्छन् जनताले त्यसै गरेर यी छानबिन कमिटी आउँछन्, यो केही अर्थ छैन।
भनेपछि भ्रष्टाचार, सुन तस्करी
होइन,
जति भइरहेछ यो फेरि नियन्त्रण हुने सम्भावना अझै छैन, सम्भव छैन।
को बोल्छ भने
अहिले त गर्न खोजे जस्तो देखिन्छ नि। फेरि नक्कली भुटान शरणार्थीमा पूर्व गृहमन्त्री सहित पक्राउ परे,
होइन होइन, तर
सुनकाण्डमा पनि समातिएका छन्,
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तै अघि शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी र नारायण काजी श्रेष्ठजी बालुवाटारको बैठकको कुरा गर्दै गर्दाखेरि अर्को प्रकरणको छानबिन गर्छु भन्ने बित्तिकै शेरबहादुर देउवाजीले गृहमन्त्रीजीलाई this and that भन्नुभयो र आर्जु देउवा र मन्जु खाँडलाई यति यति पैसा दिएको छु भनेर बयान गर्ने मान्छेहरू भने त्यो जुन 80-84 करोडको जति जे बिगो होला त्यो उहाँहरूलाई दिएको पैसा घटाएर बिगो कायम गर्यो कि जोडेर बिगो कायम गर्यो? छ न्यायालय छ, अदालत छ। अब फेरि अघि न्यायपालिकाको कुरा गरियो, जो जाँचमा फेल भए, जसले जाँचै दिएको छैन तिनै सब जुडिसियरीमा राख्नु भएको छ।
जो फेल भए, जो अयोग्य छन् तिनै न्यायाधीश भए।
अनि विधिको शासन भन्नुभयो, जो जो हत्यारा र ज्यानमारा छन् सबैलाई छोडिदिनु भयो।
अनि त्यही त यो आम माफी नि, आम माफी पनि संविधानले जतिसुकै अपराध गरेको भए पनि माफी दिन मिल्ने हो।
होइन, मिल्दैन, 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 मिल्दैन।
मन्त्री परिषदले निर्णय गर्दैमा राष्ट्रपतिले सोच्न मिल्छ मिल्दैन?
अघि मैले भने संविधानको धारा 61, राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्छ। तपाईँले खुँडा प्रहार गरेर तरुण दलका अध्यक्ष भएका मान्छेलाई र चेतन मानन्धर जस्ता मान्छेलाई मार्ने मान्छेलाई छोड्दाखेरि अस्ति असोज 4 गतेको दिन मास्टरले विद्यार्थीलाई सोध्नु भएछ, शिक्षकले, यो असोज 3 गते त संविधान दिवस नानी हो रमाइलो गरेर मनायो होला भने। अनि एउटा बालिकाले भनिछन्, होइन सर, म त असोज 3 गते मध्यरातदेखि त निदाउनै सकेको छैन। किन, के हो तिमीलाई भने। होइन सर, हाम्रो छिमेकी नजिकैको छिमेकी अङ्कललाई हत्या गर्ने खुँडा हालेर मार्ने मान्छेहरूलाई सरकारले छोडिदियो अरे, मेरो पनि आमा बुवालाई कुन दिन खुँडाले हान्छ कि भनेर बसिरहेको छु। एउटा मात्रै पूर्वाग्रह नराखी यो राज्य प्रणालीको केही न केही त समर्थन गर्न पाइयोस् त। अब फेरि तपाईँले भन्नुभएको कुरालाई सम्बोधन गर्ने प्रयोजनको लागि फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 ले नृशंस हत्या, भ्रष्टाचार, जघन्य अपराध, मानव बेचबिखन जस्ता कुरामा मुद्दा फिर्ता लिन पाइँदैन। र त्यसैको दफा 8 उपदफा 8, रामचन्द्र पौडेलजीले पनि सुने हुन्छ जनता टेलिभिजन, नभए तपाईँका पनि लिगल एडभाइजर छन्, हेर्नुहोस्, त्यसमा लेखेको छ मन्त्री परिषदबाट सिफारिस भएर आएको कुरामा राष्ट्रपतिजीलाई लागेमा भएमा भन्ने यस्ता शब्दहरू प्रयोग छन्। त्यहाँ भएमा भन्ने किन लेख्यो, लागेमा भनेर किन लेख्यो? मन्त्री परिषदबाट जे भएर आयो त्यो कुरालाई मान्नुपर्छ नभनिकन भएमा भन्ने शब्द किन चाहियो?
केही त ठाउँ राखेको रहेछ।
रहेछ। अनि तपाईँले हत्यारा, ज्यानमारा, भ्रष्टाचारीहरूलाई जेलबाट छोड्नुहुन्छ अनि तपाईँ राष्ट्रिय एकताको प्रतीक हुने सम्भव छ? त्यसैले मैले यो राज्य प्रणालीको बारेमा यो निवेदन गरेँ।
हुन्छ, व्यस्तताका बीच यहाँले यो मिडिया हाउसको स्टुडियोमा आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यसैले फेरि पनि बिस्मार्कको एउटा कथन निवेदन गरौँ, विचारको बिरुवा बलिदानको रगतबाट हुर्किन्छ। राज्य सत्ता भनेको वीर भोग्या वसुन्धरा, मागेर राज्य पाइँदैन। राज्य बचाउनका लागि सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ। मलाई बोलाएर मेरो मनका अभिव्यक्ति राख्ने अवसर दिनुभयो जनता टेलिभिजन, हार्दिक नमन प्रणाम।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीले अहिलेको जातीय सद्भाव जसरी खलबलिँदो छ, जातीय सद्भावलाई खलबलिन नदिन के गर्नुपर्छ र भ्रष्टाचार नियन्त्रण र आम माफी जस्ता जसरी जनताले अपेक्षा नगरेको अवस्थामा पनि जे भइरहेछ त्यो किन भइरहेछ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ, यी जस्ता विषयमा हामीले केन्द्रित भएर छलफल बहस गऱ्यौँ। यो छलफल र बहसमा हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बिष्णु भट्राई। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।